हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि एकदम जाडो भइरहेको छ। जाडो चाहिँ कतिको जाडो छ भन्दाखेरि हेर्नु है त तपाईँहरू, वा ओ my God, हिउँ परेर खत्रै हिउँ परेको छ, लास्टै चिसो छ। त्यो रुखहरू त पुरै सेतै छ कि पातै छैन, तर सेतै छ, सेतो रुख। हाम्रो साइकलहरू बिचरा। यस्तो छ हाम्रो मौसम चाहिँ। Oh my God, यहाँसम्म परेर। यता हेरौँ है त, यताको भ्यू। ओहो, त्यहाँ चाहिँ दिदीले सफा गरिरहनु भएको हिउँ। ल अब चाहिँ मेरो ड्युटी छ होइन, अलि ढिलो ड्युटी छ आज चाहिँ। अनि खानाहरू बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ, अनि ड्युटी जानुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ बाई। भुरुर भुरुर भुर भुर पोल्छ कि हिउँले त पोल्छ।
हेलो साथीहरू, म चाहिँ खाना बनाएँ अनि त्यसपछि खाना बनाएँ अनि अब चाहिँ ड्युटी जान थालेको रेडी भएर। अनि बाहिर चाहिँ हाम्रो टक्क घाम लागिरहेको छ, हिउँ त यथावत नै छ। ल आमामामा लोर्किन्छ कि क्या हो। ल अनि म चाहिँ टक्क सुट बुट कसेर जान थालेको। आमामामा धेरै नै परेको रहेछ। कुन चाहिँ मेरो साइकल? ला साइकलमा त हेर हेर कसरी फाल्ने यो। जाँदैन, यही माथि राखेँ म त मेरो टिफिन। अनि यहाँ चाहिँ टक्क टक्क लगाएर ग्लोभ्सहरू लाउनु पर्ने हुन्छ। चिसो चिसो चिसो। ल अब चाहिँ जानुपर्ने हुन्छ है। टक्क लगाएर एक लट भ्यू देखाइदिउँ न भ्यू। ओहो खत्रै छ है। अब चाहिँ म जान्छु ड्युटीमा, फेरि ढिलो हुन्छ। ला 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 हिँड्दैन कि क्या हो साइकल त। आमामा ला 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 बल्ल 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 हिँड्यो। ओहो यहाँ गाडी हिँडेर अलि बनाइदिएको छ बाटो। अच्छी कति चिसो छ भने नि। राम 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 राम। ला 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 चिसो चाहिँ क्या हो? म चिस्लो त हुन्थ्यो। आच्छु चिसो भयो चिसो। ला यहाँ चाहिँ हिँड्दै जानु पर्थ्यो कि क्या हो? आम्बो फेरि। छि कस्तो फोहोरो देखिएको यहाँ त, त्यो माटोसँग मिसिएर होला के अरे। लास्टै फोहोरो देख्यो हो। ला जुत्ता लर्केर लिरिक लिरिक भयो। ला म त पुग्दिनँ क्या रे टाइममा आज। छिटो हिँड्छु भनेको जहिले यस्तै हुन्छ भने म त यताबाट पुग्दिनँ कि क्या हो। आफ्नो साइडबाट हिँड्यो आनन्दै।
अब चाहिँ हिँडौँ टक्क लाएर आफ्नै साइडमा के, उता चाहिँ हाम्रो रङ साइड हो के, अनि यता चाहिँ साइकल फुटपाथ जस्तै हो के। अनि टक्क लिएर हिँडिरहेको छ। यस्तो रहेको छ हाम्रो भ्यू। यहाँ चाहिँ मान्छे हिँडेर पाइलै पाइलो भएको छ। यस्तो ठाउँमा चाहिँ ऊ हुन्छ के, हिउँ चाहिँ, हिउँ यस्तो ठाउँमा केही हुँदैन। यस्तो मान्छे टेकेको अथवा केही त्यो प्रेसर परेको हुन्छ नि, अनि त्यो जम्छ के, टाइट हुँदो रहेछ। यो सिसा जस्तो हो यस्तो। यस्तो ठाउँमा अलिक गाह्रो हुन्छ कि, लर्किन्छ। गाह्रो त गाह्रै हुन्छ कि हिउँ पर्दाखेरि। फेरि रमाइलो चाहिँ ओहो लास्टै रमाइलो, लास्टै खुसी लाग्ने कि फेरि यस्तो सेतो जताततै सेतो हिउँ देख्दाखेरि होइन, खुसी लाग्छ लास्टै। तर हिँड्न चाहिँ गाह्रै हुन्छ। आमामामा पग्लिँदैछ हिउँ। त्यता चाहिँ त्यो सफा पनि गर्छ त्यो रोडमा के, अनि हिँडिरहेको गाडीहरू हिँडिरहन्छ नि त, अनि छिटो पग्लिन्छ कि त्यो रोडमा चाहिँ। यता चाहिँ हुन्छ, बाँकी रहन्छ। हिउँ पऱ्यो भने चाहिँ गाह्रो त गाह्रै हुन्छ काममा जान आउन। आउँदाखेरि त बहुत ढिलो आयो नि के होइन, जाँदाखेरि काममा ढिलो भयो भने गाह्रो हुन्छ। अब चाहिँ अलि छिटै हिँड्नुपर्छ, किन भन्दाखेरि यस्तो हुन्छ बाटो, कहिले के हुन्छ कहिले के हुन्छ, जे नि हुनसक्छ। त्यही भएर अलिकति छिटो हिँड्नुपर्छ। अनि यस्तो हुन्छ कि फेरि बिहानै ड्युटी परेको बेलामा ओहो यति गाह्रो हुन्छ कि बिहानै ड्युटी परेको बेला त उठ्नै गाह्रो हुन्छ। अनि जति छिटो उठ्छु भने नि हुन्न क्या। अनि यस्तो हुन्छ फेरि बिहानै फेरि बिदाको दिन फेरि छिटो आँखा खुल्ने क्या, छिटो आँखा खुल्छ, भोलि बिदा छ ए, भोलि त मजाले सुत्ने भनेको दिन आँखा छिट्टै खुल्छ है। अनि फेरि कहाँ म भोलि त बिहानै ड्युटी छ, भोलि त छिटो उठ्न पर्छ भनेको दिन मरिगए उठ्दैन। त्यो अलार्म पनि सारी सारी के पुरै 5 मिनट सुत्छु 5 मिनट सुत्छु भन्दै अलार्म सारी सारी सुतिन्छ क्या। यस्तो हुन्छ कि त्यो मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ यस्तो? स्याहाँ स्याहाँ पो भयो त मलाई त, यस्तै हुन्छ कि मलाई। यो हिउँ त्यही माथि उकालो फेरि लास्टै गाह्रो हुन्छ भने। ला छोकिएन, डराउँदै लानुपर्ने भयो। राम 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 राम। कति भयो टाइम? मैले त अहिले फिर्ता गरिदिन बिर्सेँ नि, यता फिर्ता पठाइदिएला नि फेरि। ए ला ओहो पुरै आइसल्यान्डमा आए जस्तो भयो। आइसल्यान्ड कस्तो हुन्छ थाहा छैन, तर यस्तै हुन्छ होला कि, सेम टु सेम। आया हेलो हेलो, म चाहिँ आइसल्यान्डबाट। आया रेकर्डै नभइरह अरे कि यत्रो। आया टाइम कति भयो कि भन्दा नि।
छिटो हिँड्छु भन्दा भन्दै आज पनि त्यही भयो क्या, समय नै ढिलो भइहाल्छ। के गर्दा गर्दै हिजो छिटो हिँड्नु भएन। मलाई त त्यो हिमाल चढे झैँ फिल भयो। यति उकालो हिँड्न त्यस्तो हुन्छ भने त्यो हिमाल चढ्दाखेरि कस्तो हुन्छ होला। माउन्ट एभरेस्ट, अन्नपूर्ण, कता कता हिमालहरू, हिमाल आरोहण गर्छ नि आरोहीहरू, कस्तो हुन्छ होला। सर यता जाऊँ। ओहो, यहाँ गएर फोटो खिच्न पाएँ। अय्या, लास्ट थोकै लाग्यो। यो हिउँमा साइकल चलाउनु भन्दा पुरा खुट्टाले हिँड्दा छिटो हुन्छ जस्तो लाग्छ कि मलाई त। पुरा हिउँ उडाइदियो र खुट्टाभरि हिउँ चाहिँ। ला ढिलो भयो मलाई त, मार्छन् हौ। छिटो छिटो। यो साइकलै हिँड्दै हिँड्दैन क्या, छ्या। त्यो गोरु गाडा हो कि के चलाउँछ नि बल्ल बल्ल, त्यस्तै हो कसम। ममा भन्नै लग्यो। म चाहिँ आएँ होइन कम्पनीमा। यस्तो भइरहेको।
ल, म चाहिँ आएँ कम्पनीमा, ढिलो भयो, बाई।